जर्मनीमा चलिरहेको युरोकपमा कसैको चर्चा छ भने ती हुन् स्पेनिस युवा स्ट्राइकर लामिन यमल। तपाईलाई पक्कै थाहा होला, उनी केवल 16 वर्षका भए। यही शनिबार उनले आफ्नो 17औं जन्मदिन मनाउँदैछन्। तर 16 वर्षमा हिँडिरहेका उनले जारी युरोकपमा कैयौं रेकर्ड आफ्नो नाममा बनाइसकेका छन्। स्पेनिस क्लब बार्सिलोनाको युवा एकाडेमीबाट यमलले मुख्य टोलीसम्मको यात्रा तय गरेका हुन्, जहाँ उनका idol Argentine footballer Lionel Messi पनि हुर्किएका थिए। सानै उमेरमा स्टार फुटबलर भएर उदाइसकेका यमल जारी युरोकपका सर्वाधिक चर्चित खेलाडी भइसकेका छन्। झन फ्रान्स विरुद्धको पहिलो सेमिफाइनल भिडन्तमा मेस्सीकै शैलीमा गरेको गोलका कारण उनी विश्व फुटबल जगतमा छाइसकेका छन्। युरोपेली फुटबल च्याम्पियनसिप 2024 को पहिलो सेमिफाइनल भिडन्त 9 जुलाईमा जर्मनीको म्युनिख सहरमा भएको थियो, जहाँ स्पेन र फ्रान्स भिडिरहँदा केलियन एम्बाप्पे आकर्षणका पात्र थिए। यसअघिका खेलमा पेनाल्टी बाहेक गोल गर्न नसकेका उनी स्पेन विरुद्ध चम्किने आशा गरिएको थियो, तर भइदियो उल्टो। धेरैको ध्यान एम्बाप्पेतिर गइरहँदा फ्रान्सको अग्रता तोड्दै यमलले खेलको 21औं मिनेटमा दर्शनीय गोल गरिदिए। उनको यो गोलसँगै एम्बाप्पे छायामा त परे नै, जारी युरोकपमा एक गोल नगरी उनी घर पनि फर्किए। स्पेनका केवल 16 वर्षीय यमल चमत्कारी गोल गरेपछि फुटबलका फ्यान चकित भए। बायर्न म्युनिखको घरेलु मैदान एलियान्ज एरिनामा यमलले ऐतिहासिक गोल हानेपछि चकित नपर्ने विरलै थिए। किशोर फुटबलरको यस गोलबाट स्पेनले 12 वर्षपछि युरोकपको फाइनलको टिकट त काट्यो नै, युरोको उपाधि चुम्ने फ्रान्सको योजना पनि भताभुङ्ग पारिदियो। आगामी शनिबार आफ्नो 17औं जन्मदिन मनाउनु अघि उनी विश्व फुटबल जगतमा हटकेक भइसकेका छन्। ऐतिहासिक कीर्तिमान आफ्नो नाममा लेखाएका उनले आफ्नो देशसँगै बार्सिलोनाका लागि पनि गोल गरेर सबैभन्दा कम उमेरका खेलाडी भइसकेका छन्। फ्रान्स विरुद्धको सेमिफाइनल भिडन्तमा गोल गरेपछि यमल अब युरोकपमा गोल गर्ने सबैभन्दा कम उमेरका खेलाडी भएका छन्। किशोर खेलाडी यमलमा जुङ्गाका रेखी समेत बसेका छैनन्। जब उनी खुलेर हाँस्छन् तब उनको दाँतमा ब्रेसेस देख्न सकिन्छ। खेलका क्रममा उनी आफ्ना किताबसँगै यात्रा गर्छन्। यसो गर्नुको कारण हो उनी आफ्नो परीक्षाको तयारी राम्ररी गर्न सकु। तपाईहरूले याद गर्नुभएको छ, यमल जारी युरोकपमा कुनै पनि खेलमा पूरा समय मैदानमा देखिँदैनन्। यदि पूरा समय मैदानमा राख्ने हो भने उनका लागि स्पेनले कारबाही स्वरूप जर्मनीलाई जरिवाना तिर्नुपर्ने हुन्छ। स्पेनिस टोलीका प्रशिक्षक उनलाई मैदानबाट एक घण्टा पूरा भइसकेपछि निकालिदिन्छन्। कलिले उमेरका उनलाई जारी युरोकपमा पुरै समय मैदानमा नराख्नुको कारण हो जर्मनीको श्रम कानून। जर्मनीले हालै लागू गरेको श्रम कानून अनुसार 18 वर्ष मुनिकालाई राति 8 बजेपछि कुनै काममा लगाउन पाइँदैन। यदि यमललाई स्थानीय समय अनुसार राति 8 बजेपछि पनि खेलाउनु परेमा स्पेनी टोलीले भारी जरिवाना तिर्नुपर्ने हुन्छ। इङ्ल्यान्ड विरुद्धको फाइनल भिडन्त आगामी आइतबार स्थानीय समय अनुसार रातको करिब 9 बजे बर्लिनमा हुनेछ। नेपाली समय अनुसार सोमबार बिहान 12:45 बजे हुने उक्त भिडन्तमा यमल मुख्य आकर्षणका पात्र हुनेछन्। नेपाल र जर्मनी बीचको समय 3 घण्टा 45 मिनटले फरक छ, तर चुनौती के छ भने राति 9 बजेपछि हुने फाइनल भिडन्तमा यमललाई खेलाउन स्पेनले अब जर्मनीलाई ठूलो मात्रामा जरिवाना तिर्नुपर्ने हुन्छ। स्पेनले जर्मनीको कानून अनुसार राति 8 बजेपछिको समयमा यमललाई खेलाउन जरिवाना तिर्न तयार पनि भएको छ। राति 8 बजेपछि नाबालिगलाई श्रममा लगाउन नपाइने कानूनका कारण जरिवाना तिर्न लागि हो। 16 वर्षका मात्र भएकोले यमलले फाइनलमा पनि पूरा समय मैदानमा खेल्न पाउने छैनन्। तर यी कैयौं कानूनी जटिलता बीच पनि उनी मैदानमा उत्रिएर आफ्नो जादु देखाइरहेका हुन्छन्। मेस्सीकै शैलीमा बल अघि बढाएर उनी देब्रे खुट्टाले जालीको दिशा दिन पारङ्गत छन्। जारी युरोकपमा उनले आफूभन्दा दोब्बर उमेरका खेलाडीहरूलाई मैदानमा यताउता नचाइरहेका हुन्छन्। यी सबै प्रतिभाकाबीच यमल अहिले पनि एक नाबालिग हुन्। उनी अझै किशोरावस्थामै छन्। उनी पछिल्लो करिब एक वर्षदेखि बार्सिलोनाको प्रसिद्ध युवा एकाडेमी ला मासियामा छन्। उनी खेल्न निस्कँदा पनि एक्लै आउन पाउँदैनन्। कसै न कसैको अभिभावकत्वको जरुरी हुन्छ। हालै मात्र उनकी आमालाई सोधिएको थियो, यमलको जन्मदिनमा के उपहार दिनुहुन्छ? उनले भनेकी थिइन्, यदि स्पेनिस टोलीले युरोकप जित्यो भने मैले कुनै उपहार किन्नु जरुरी नै पर्दैन।